किन नहुनु दिने विषय नि, आफ्नै श्रीमतीसँग छलफल नहुनेको हुन्छ।
होइन, अहिले त फेरि पछिल्लो समय त डिभोर्सको चर्चा पनि छ क्या, नक्कली
यही विषयमा भनेको
त्यो यस्तो कुरा अरूको कुरा मसँग
डिभोर्स।
होइन, उहाँको त्यो कुरा होइन,
नजोड्नुहोस्,
त्यो उहाँको होइन, अरूको 13वटा हो।
अरूको कुरा मसँग नजोड्नुहोस्। श्रीमतीसँग मेरो दैनिकै हुन्छ नि
कुराकानी भइरहेछ, यही विषयमा पनि छलफल भइरहेछ,
यस्तो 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 कुरामा होइन, यो विषयमा पनि हुन्छ नि।
यही विषयमा अरे
मान्छेको इमानको चरित्र हत्या गर्दा
अब कसरी ट्याकल गर्ने भन्ने कुरा होइन,
होइन, इमानको चरित्र हत्या गरिराख्दा चाहिँ मान्छेहरूले श्रीमान श्रीमतीको के के छलफल हुन्छ हजुर?
के के कुरा छलफल हुन्छ नि?
गरे हो नि त, गर्नु नि त,
अध्ययन
कसले
कसले गर्छ?
गर,
राज्यका अङ्गले गर्नु पर्यो नि, राज्यका अङ्गले गर्नु पर्यो, जसले लेख्दै हुनुहुन्छ उहाँहरूले गर्नु पर्यो। सबैलाई आह्वान गरेँ नि त मैले, किनभने म त्यो संस्थाको सदस्य पनि होइन, त्यो संस्थासँग मेरो सरोकार पनि छैन, लिन पनि छैन, दिन पनि छैन।
आइरहेछ।
तपाईँले देख्नुभयो नि, म भ्रष्टाचारको विरुद्ध लडेँ हो, चाहिँ मैले नै कुरा उठाएँ। मेरा गाउँमा बिजुली चाहिँ लाइट बालेर हेर्नुपर्छ, लाइट बालेर मेरा गाउँमा बिजुली हेर्नुपर्छ, ल
लाइट बालेर बिजुली, लाइट बालेर बिजुली हेर्ने।
बिजुली हेर्नुपर्छ होइन, लाइटले यसरी बालेर
टुकी बालेर हेर्नुपर्छ नि।
टर्च लाइट
टर्च लाइट बालेर बिजुली हेर्ने के?
होइन बिजुली हेर्नुपर्छ। लौ न दुई चारवटा ट्रान्समिटर देऊ भनेको 2 वर्ष भयो
सहकारी मुद्दामा प्रकरणमा तपाईँको नाम पनि मुसिएर आयो, के भन्न चाहनुहुन्छ? तपाईँको स्पष्टीकरण के छ?
होइन। छानबिन गरे भइगयो नि, छानबिन गर्ने, म सार्वजनिक मान्छे हो, मेरा विषयमा छानबिन गर्ने, तथ्य प्रमाण ल्याउने, मैले कमजोर गरेको रहेछु भने बाँधेर लाने।
त्यसमा प्रष्ट हुनुहुन्छ।
ल मैले खुल्लै भने होइन,
तपाईँको श्रीमतीको नाममा रहेको सहकारी अहिले बन्द भयो, उहाँको हो। त्यो हुँदाखेरि नाता सम्बन्ध हुँदा तपाईँ पनि जिम्मेवार हो भन्ने कुरोहरू आइरहेको छ। यसमा तपाईँको स्पष्ट,
होइन अब अरू मैले भने नि त, मेरो छानबिन गर्ने, मेरो श्रीमतीको छानबिन गर्ने। म मिडियाको साथीहरूसँग एउटा मेरो आग्रह चाहिँ छ, एउटा आग्रह चाहिँ के छ भने कुनै राजनीतिक दलको मुखपत्रले सुरुवात गरेको विषयवस्तु छानबिन गरेर न्यायोचित चाहिँ के हो त्यो चाहिँ तपाईँहरू पनि पढी पाउन होइन, अरू कसैको विषयवस्तुमा लाग्नुभन्दा, कुनै राजनीतिक दलको मुखपत्रको विश्वासमा कुद्नुभन्दा चाहिँ सत्य चाहिँ के हो तपाईँहरूले पनि छानबिन गरिदिनुहोस्।
हामीले त स्पष्टीकरणको अवसर भन्ने बुझ्दा हुन्छ, किनभने तपाईँको कुरो लिइराखेका छौँ
तपाईँलाई त यो प्लेटफर्म दिइरहेको छौँ नि हामीले, आफ्नो कुरा राख्नुहोस् न, तपाईँको विचार गइरहेछ
हो,
हामीले अरूको
त।
होइन, ठिक छ ठिक छ ठीक छ ठिक छ।
विषय नै लिएनौँ, तपाईँको कुरो लिइराखेका छौँ।
त्यसो हुँदाखेरि मैले अरू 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 कुरा केही भन्दिनँ, मैले अरू कुरा केही भन्दिनँ।
सत्य कुरा तपाईँबाट आउनु पर्यो।
म सार्वजनिक मान्छे हो, मेरो परिवारको सहित नाम जोडेर आछ। अध्ययन गर्ने, विश्लेषण गर्ने, ठिक गरेको छु छैन हेर्ने, मैले कमजोर गरेको रहेछु भने म आफै भ्रष्टाचारको विरुद्ध लडाइँ लडेको मान्छे, लड्दै गरेको मान्छे हो भने मेरा नाममा त्यस्तो कुनै आएछ भने मुलुकले बाँधेर लाने
अब मानवजी एउटा प्रश्न छ नि, जस्तो भनौँ मोरङ जिल्लाकै होइन कर्सियातिर कता भनिएको छ, जुन उमाशङ्कर भनिएको छ, त्यो समस्याग्रस्त भएको रहेछ, 78 सालदेखि चाहिँ कारोबार पनि भएको छैन भन्ने गुनासो त स्वयं पीडितहरूबाट पनि आइरहेछ, उजुरीमा पनि त्यही छ मोरङमा।
कसरी आयो त यो चर्चा?
यो समस्याग्रस्त त्यो सहकारी छ भन्ने कुराको जानकारी चाहिँ थियो कि थिएन यहाँलाई?
होइन होला। अब मलाई थाहा छैन, किनभने म त्यो संस्थाको सदस्य पनि होइन, त्यो संस्थासँग मेरो सरोकार पनि छैन, लिन पनि छैन, दिन पनि छैन होइन। मेरो बुझाइमा अहिलेसम्म रहेछ भने खोजेर ल्याइ पाउँ न हजुर, म त त्यही निवेदन हाल्दैछु त तपाईँहरूलाई, रहेछ भने खोजेर ल्याउँ होइन। अब त्यसो हुँदाखेरि यस्तो चाहिँ प्रायोजित विषयवस्तुभित्र मेरो केही पनि भन्न
होइन मानिस जस्तो
तपाईँ नहुँदा नि
छैन
कि
श्रीमती हुँदाखेरि चाहिँ तपाईँले नि जिम्मा लिनु पर्यो भन्ने कुरो छ नि त।
होइन। कुनै संस्थामा सदस्य बस्न नपाउने कानुन छ र यो देशमा? कुनै संस्थाको सदस्य हुन नपाउने नै कानुन छ? कानुन छ। कुनै नेता के अरे हामी कारोबारै गर्न नपाउने हो भने अहिले चलेको छ नि तपाईँ, कति अरे, कति करोड अरे, कति करोड अरे, मेरो 3 पुस्ताको जोड्दा त्यति करोड
छन् 14 छन् के छन्,
15 करोड,
पुग्छ कि पुग्दैन? पहिला जोडेर ल्याउनु न। मेरो 3 पुस्ताको जोड्दा त्यही त,
14-15 करोडको चर्चा छ,
15 करोड, 15 करोड।
त्यति मेरो 3 पुस्ताको जोड्दा त्यति पुग्छ कि पुग्दैन, जोडेर ल्याउनु न पहिला।
तपाईँले कतिको सुन्नुभएको छ?
होइन, यो पछिल्लो समय नि एकपछि अर्को गरेर पहिला चाहिँ सहकारी
त्यो नाम आएको आइछ क्या सहकारीमा जोडिएर,
होइन, त्यो त त्यसमा
एकदमै एक पक्ष मात्र थियो, अहिले त हरेक
माननीयहरूको नाम आइरहेछ।
तपाईँले देख्नुभयो नि, म भ्रष्टाचारको विरुद्ध लडेँ हो, चाहिँ मैले नै कुरा उठाएँ। मेरा गाउँमा बिजुली चाहिँ लाइट बालेर हेर्नुपर्छ, लाइट बालेर मेरा गाउँमा बिजुली हेर्नुपर्छ।
लाइट बालेर बिजुली, लाइट बालेर बिजुली हेर्नु।
ल बिजुली हेर्नुपर्छ होइन, लाइटले यसरी बालेर
टुकी बालेर हेर्नुपर्छ नि।
टर्च लाइट
टर्च लाइट बालेर बिजुली हेर्ने के?
होइन बिजुली हेर्नुपर्छ। लौ न दुई चारवटा ट्रान्समिटर देऊ भनेको 2 वर्ष भयो, तर हजारौँ ट्रान्समिटरहरू खोलामा कुहिएर बसेका रहेछन् नि त। अनुसन्धान गरौँ यो ट्रान्समिटर किन कुहियो भन्नु मेरो अपराध हो?
त्यही त, त्यत्रो चर्को चर्को कुरा गर्ने सभापति
अनि तपाईँले
लामो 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 होइन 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 बुझेँ त, ठिक छ, त्यो त मैले अघि भनिसकेँ त, अध्ययन गर्नुहोस् भनेर।
आफै ठगीमा हुनुहुँदो रहेछ भन्ने कुरो आयो के?
अहिले जुन चर्चामा छ मिडियामा त्यसको चाहिँ मेरो 3 पुस्ताको जोड त त्यति हुँदो कि हुँदो रहेछ, त्यो पनि खोजिदिनुहोस्। म त सार्वजनिक मान्छे हो, सम्पत्ति विवरण त 70 सालदेखि बुझाएको छु, मेरो श्रीमतीले 20 वर्षदेखि बुझाएको छ, धेरै भइगयो नि। त्यसो हुँदाखेरि यस्तो बेतुकको तर्कमा चाहिँ केही छैन। म सार्वजनिक मान्छे भएको हुनाले प्रश्न उठिसकेपछि चाहिँ राज्यका सबै अङ्गले छनौट गरेर होइन छानबिन गर्न आह्वान गर्छु तपाईँहरूसँग।
तर पनि लेखा समिति भनेको नि मानिसज्यू सुशासनको चाहिँ एउटा पर्यायवाची नै हो।
तर अध्ययन गरेर नि, अध्ययन गरेर त
त्यसमा तपाईँ अब सभापति, तपाईँ आफै छानबिन गर्नुहोस् भन्नुहुन्छ भनेपछि सस्पेक्टेड रोल भयो नि त तपाईँको।
कसरी भयो त?
त्यो अध्ययन गरेर त कुरो निस्केको नि।
छानबिन भनेको त अब त्यसै त छानबिन हुँदैन नि त।
होइन गरे हो नि त, गर्नु त
कसले गर्छ?
अध्ययन
राज्यका अङ्गले गर्नु पर्यो नि, राज्यका अङ्गले गर्नु पर्यो, जसले लेख्दै हुनुहुन्छ उहाँहरूले गर्नु पर्यो। सबैलाई आह्वान गरेँ नि त मैले त, मैले एक्लै भनेर हो, तथ्य ल्याऊ, प्रमाण ल्याऊ,
तथ्य ल्याऊ, प्रमाण ल्याऊ।
अब कतिले त यो संसदीय
मलाई बाँधेर लैजाऊ
प्रमाण भइसक्यो।
छानबिन समितिले हुँदैन, न्यायिक समितिमा जानुपर्छ भनेर भनिरहेछन् कि
होइन हुन्छ, अन्त हुन्छ, त्यो पनि बनाए हुन्छ, त्यो पनि बनाए हुन्छ।
न्यायिक बनाए भयो, संसदीय बनाए भयो, पुलिसले हेरे भयो,
संसदीय मलाई सुन्नु पहिला होइन, नेपालका सबै अङ्गहरू होइन, अनुसन्धानका अङ्गहरू, त्यहाँबाट चाहिँ संसदीय समिति, न्यायिक समिति, के के समिति बनाउने हो, त्यो समिति बनाएर हेरे भयो।
सिआइबीले हेरे पनि भयो होइन त।
तर त्यो मेरो 3 पुस्ताको त्यति अङ्क चाहिँ पुग्दै पुग्दो रहेछ, त्यो पनि खोजिराख्नु पर्यो।
15 करोड पुग्नु पर्यो।
इन्ट्रेस्ट बाँचिने कुरो फेरि उठ्छ कि यहाँ?
मेरो केही उठ्दैन, मेरो केही पनि उठ्दैन, छानबिन गरी पाऊँ भन्ने मेरो हो।
जीवन सङ्गिनीसँग कुनै संवाद पछिल्लो समयमा
किन नहुनु दिने विषय नि, आफ्नै श्रीमतीसँग छलफल नहुनेको हुन्छ
होइन, अहिले त फेरि पछिल्लो समय त डिभोर्सको चर्चा पनि छ क्या,
यही विषयमा भनेको
त्यो। यस्तो कुरा अरूको कुरा मसँग
नक्कली डिभोर्स।
उहाँको
नजोड्नुहोस्, अरूको अरू
है, उहाँको त्यो कुरा होइन,
त्यो उहाँको होइन, अरूको 13वटा हो।
अरूको अरू अरूको कुरा मसँग नजोड्नुहोस्। श्रीमतीसँग मेरो दैनिकै हुन्छ नि
कुराकानी भइरहेछ, यही विषयमा पनि छलफल भइरहेछ।
यस्तो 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 कुरामा होइन, यो विषयमा पनि हुन्छ नि।
यही विषयमा हो।
मान्छेको इमानको चरित्र हत्या गर्दा
अब कसरी ट्याकल गर्ने भन्ने कुरा होइन,
होइन, इमानको चरित्र हत्या गरिराख्दा चाहिँ मान्छेहरूले श्रीमान श्रीमतीको के के छलफल हुन्छ हजुर?
के के कुरा छलफल हुन्छ नि? त्यही त, के के हुन्छ भन्नुहोस् न,
भन्दै हुनुहुन्छ उहाँले,
सुनाइदिनुहोस् न, के के छलफल
के
भन्दै हुनुहुन्छ,
हुन्छ?
के छलफल हुन्छ? ल हुन्छ, ल
मानिस
यो
हस् हस्, thank you thank you ल,
होइन, अब तपाईँ आफैले चाहिँ छानबिनका लागि यद्यपि भन्नुभयो आफैले, किनभने म निर्दोष छु, यसमा काहीँ हात छैन, संलग्नता छैन भन्नुभयो, भइसक्यो होइन?
छोड्नु, छोडिदिनु न यार, भइसक्यो त, भइसक्यो त कुरा,
हस् हस् हस्, thank you thank you thank you ma'am.
धन्यवाद।
हस्,
किन नहुनु दिने विषय नि, आफ्नै श्रीमतीसँग छलफल नहुनेको हुन्छ
होइन, अहिले त फेरि पछिल्लो समय त डिभोर्सको चर्चा पनि छ क्या,
यही विषयमा भनेको
त्यो। यस्तो कुरा अरूको कुरा मसँग
नक्कली डिभोर्स।
उहाँको
नजोड्नुहोस्, अरूको अरू
है, उहाँको त्यो कुरा होइन,
त्यो उहाँको होइन, अरूको 13वटा हो।
अरूको अरू अरूको कुरा मसँग नजोड्नुहोस्। श्रीमतीसँग मेरो दैनिकै हुन्छ नि
कुराकानी भइरहेछ, यही विषयमा पनि छलफल भइरहेछ।
यही विषयमा
यस्तो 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 कुरामा होइन, यो विषयमा पनि हुन्छ नि।
हो।
मान्छेको इमानको चरित्र हत्या गर्दा
अब कसरी ट्याकल गर्ने भन्ने कुरा होइन,
होइन, इमानको चरित्र हत्या गरिराख्दा चाहिँ मान्छेहरूले श्रीमान श्रीमतीको के के छलफल हुन्छ हजुर?
के के कुरा छलफल हुन्छ नि?
गरे हो नि त, गर्नु त
कसले
अध्ययन
राज्यका अङ्गले गर्नु पर्यो नि, राज्यका अङ्गले गर्नु पर्यो, जसले लेख्दै हुनुहुन्छ उहाँहरूले गर्नु पर्यो। सबैलाई आह्वान गरेँ नि त मैले, किनभने म त्यो संस्थाको सदस्य पनि होइन, त्यो संस्थासँग मेरो सरोकार पनि छैन, लिन पनि छैन, दिन पनि छैन। तपाईँले देख्नुभयो नि, म भ्रष्टाचारको विरुद्ध लडेँ हो, चाहिँ मैले नै कुरा उठाएँ।
आइरहेछ
मेरा गाउँमा बिजुली चाहिँ लाइट बालेर हेर्नुपर्छ, लाइट बालेर मेरा गाउँमा बिजुली हेर्नुपर्छ, ल
लाइट बालेर बिजुली हेर्नु।
बिजुली हेर्नुपर्छ होइन, लाइटले यसरी बालेर
टुकी बालेर हेर्नुपर्छ नि।
टर्च लाइट
टर्च लाइट बालेर बिजुली हेर्ने के?
होइन बिजुली हेर्नुपर्छ। लौ न दुई चारवटा ट्रान्समिटर देऊ भनेको 2 वर्ष भयो,